यस्ता जनताका आवाज नसुन्नेलाई मतदान नगर्नु होला, किनभने अहिले देश सफा पारेका पनि यिनीहरूले नै हुन् र यिनीहरू नै अहिले फेरि हामी नै जनताका मान्छे हौँ भन्ने जनताका रगत र पसिनाले तलब र भत्ता खाने, जनता भेट्न आउँदा भेटसम्म नदिने यस्ता चाहिँ नि अपराधी गतिविधि मनस्थितिमा भएका मेयर उपमेयर म हर्के साथीहरूको तर्फबाट मुर्दाबाद, मेयर उपमेयर मुर्दाबाद, नगरपालिका बोडी मुर्दाबाद, नगरपालिका बोडी मुर्दाबाद।
सही हो, सही हो।
यति भन्दै म
मेयर चाहिँ आउनु खासै पर्दैन त।
त्यही त, यत्रो बेर यहाँ चिच्याइयो पनि त त्यो पनि सुनेन।
अभिभावकले त्यो सोध्ने होइन। अहिले फेरि अब आवाज आइसक्यो।
अब हाम्रो छवि के चाहिँ कुनै अपराधी गतिविधिको छवि
अब यो लागेको मान्छे अपराधी गतिविधिको मान्छे जम्मा भयो त यो कोही चाहिँ
जनताको पक्षको विषय कुराहरू के हो भनेर उहाँले ध्यान गर्न आएको न हो। त्यति विषयमा पनि उहाँ आएर चाहिँ अब गर्न सक्नुहुन्न भने के भन्ने? अब
अनि के भन्ने भयो क्या? यहाँ त समस्या त केही पनि छैन त, केही दिन पर्ने होइन, केही लिने।
जनप्रतिनिधि त सेवक हो नि त, सेवकले सेवकको भावनाले आइदिनु पऱ्यो नि, यो शासक जस्तो बसेर भएन नि त।
नगरपालिका नेपाली काङ्ग्रेस र एमालेको नआएका, किनभने यो कार्य लागू गर्न थाले त्यता पैसा खर्च हुन्छ, अनि यहाँ भागभन्डा गरेर खान पाइँदैन भन्ने पिरले पार्टीगत योजना सल्लाहले नै उनीहरू नआएका हुन्।
फोहोर हाम्रो पनि व्यवस्थापनको जिम्मेवारी छ। त्यो फोहोर जिम्मेवारी उनीहरूले गर्न जिल्ला कालीको रूपमा चाहिँ यो समस्यालाई हटाउँ भनेर त्यहाँ चाहिँ साई साई
अब यसमा चाहिँ मेरो चाहिँ भावना यही छ,
यही हो बा, पुरै यही हो।
भित्र जानु न, धेरै मान्छे आएको किन जानु त्यहाँ भनेर आएको।
भावना व्यक्त मैले गरेँ।
कानुन लगाउने कसले गराइरहेको छ?
यत्रो बेर यहाँनिर बन्द भएको सुने छैन यहाँ यत्रो भ्रष्टाचार विरुद्ध आन्दोलन
गराउनु चाहिँ योजना मन्त्रालयले प्रशासन नआउने भए पहिले गएर बस्थ्यौँ हामी। ल त्यो भनिदिनु, तिमीहरू उहाँ गएर बस भने हामी बस्ने एक खालको मान्छे हो हामी।
त्यही त, यत्रो नगरपालिकाको मान्छेहरूले सुने छैन यहाँ आएर मान्छे यसरी बसिरहेको भनेर।
खालि बल मिचाइ गर्ने के के लुट्न आएको छ यहाँ?
बाहिर चिच्यायो चिच्याइ र।
मेयर साहब नभयो, हाम्रो के अरे कार्यकारी अधिकृत साहब कोही आउनु, अनि त सर्लक्क फर्केर जाने भनेर आएको हो त। बल मिचाइ गरेको छ जतिखेर पनि, अनि उत्सुकता बनाउने आफै, अनि त्यसपछि कानुन लगाउने। अनि
हामी समात्ने लाखौँ लगाएर छापाहरू लाउने चोरहरू यिनीहरू हो के।
र हामी पनि हाम्रो यहाँ के न के को छ लप्टिन आएको हो कि
इरिटेट गराउने होइन।
यस्तो मान्छे सुरुमै आएदेखि डाङ्डा डुङ गर्न थालिहाल्थ्यो नि तर सबै उहाँ होइन।
म चाहिँ यहाँ मान्छे होइन,
आगामी चुनावमा यस्ता जनताका आवाज नसुन्नेलाई मतदान नगर्नु होला, किनभने अहिले देश सफा पारेका पनि यिनीहरूले नै हुन् र यिनीहरू नै अहिले फेरि हामी नै जनताका मान्छे हौँ भन्ने जनताका रगत र पसिनाले तलब र भत्ता खाने, जनता भेट्न आउँदा भेटसम्म नदिने यस्ता चाहिँ नि अपराधी गतिविधि मनस्थितिमा भएका मेयर उपमेयर म हर्के साथीहरूको तर्फबाट मुर्दाबाद, मेयर उपमेयर मुर्दाबाद, नगरपालिका बोडी मुर्दाबाद, नगरपालिका बोडी मुर्दाबाद।
ल ठिक छ, एकदम सही हो, सही हो।
यति भन्दै मैले यो शब्द टुङ्ग्याएँ। आवाज प्रशासन साथीहरूले लगिदिनु होला। हामी उग्रवादी होइनौँ, हाम्रा घर पनि यहीँ हो, हामी पनि यहीँ हुर्केका हौँ, यहीँ बढेका हौँ। त्यस कारणले यतिसम्म निच घृणित व्यवहार मान्छेले मान्छेलाई गर्दैन भन्ने कुरो मैले चाहिँ वक्तव्य गर्दै म।
नमस्ते, आज 2082 साल मङ्सिरको 27 गते यो फोहोरमा आगो लागेको अवस्था र आगो लाएर यो बादल जस्तो धुवाँ बनेर सबै ठाउँमा फैलिरहेको छ। यहाँ निभाउने दमकलका साथीहरूले निभाउने कोसिस पनि पुरै गरिरहेको छ, तर पनि निभाउन सक्ने अवस्था भइरहेको छैन। अब यो अवस्थामा सधैँ यसरी चाहिँ आगो लाग्ने, हरेक वर्ष आगो लागि भइरहेछ। आगो नलागेको वर्ष मैले देखेको छैन, मैले 8-10 वर्षदेखि देखिरहेको छु। यसलाई चाहिँ हामी नगरपालिका, हामी सबैजना मिलेर मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि केही गर्नुपर्छ भने मलाई भन्दा हुन्छ, तर यो जस्तो जघन्य अपराधबाट रोक्नको लागि के गर्नुपर्छ भन्ने मलाई लागेको छ भनेदेखि यहाँ चाहिँ टावर राखेर गार्डको व्यवस्था, गार्ड बसेर सुरक्षा गर्ने गार्डको व्यवस्था गर्नुपर्छ र सिसी क्यामेरा चारतिर लगाएर यसलाई सुरक्षित गर्नुपर्छ भन्ने मेरो आशय र मेरो आफ्नो लागेको कुरा अनुरोध गरेँ। यो वातावरण मन्त्रालयको विशेष ध्यान जाओस्, उहाँहरूले पनि यसको लागि आवश्यक पर्ने बजेट छुट्याइदिएर यसलाई व्यवस्था गरोस् भन्ने मेरो चाहना हो। धन्यवाद।